ओके, योभन्दा अघिल्लो भिडियोमा पनि हामीले सेक्युरिटी मार्केट भन्ने जुन च्याप्टर थियो, त्यो च्याप्टरसँग रिलेटेड फर्मुलाहरू र केही इम्पोर्टेन्ट लागेका क्वेसन एन्सरको बारेमा हामीले डिस्कसन गरेका छौँ योभन्दा अघिल्लो भिडियोमा। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हामीले एनालाइसिस भिडियो पनि बनाएका छौँ है त। ल, यो Investment Informations and Security Transactions भन्ने च्याप्टर छ। यो च्याप्टर नितान्त सजिलो छ, पहिले पढिसकेको, थर्ड इयरमा पढेकै च्याप्टर छ। त्यही पनि हामीले एकचोटि सरसर्ती यो च्याप्टर्समा भएका केही इम्पोर्टेन्ट फर्मुलाहरू र केही इम्पोर्टेन्ट क्वेसन एन्सरहरू यसो न डिस्कसन गरौँ है त। पहिला सुरुमा अब हामीले मार्केट इन्डेक्सबाट जाऊँ है त। मार्केट इन्डेक्स भनेको, बजारको सूचक भनेको चाहिँ अब यसले चाहिँ सेयर मार्केटमा के कसरी पर्फर्मेन्स भइरहेको छ त भन्ने खालको कुरा देखाउने सूचक हो जुन इन्डेक्स, त्यसलाई हामी मार्केट इन्डेक्स भनेर भन्छौँ है त। यहाँ हेरौँ त के के लेखा छ। It is the single average number which shows the performance of the share market. It is guideline to an investor for making purchasing and selling decision of share, होइन। मार्केट बजारमा चाहिँ सेयरहरू किन्ने अथवा बिक्री गर्ने भन्ने खालको गाइडलाइन चाहिँ दिने खालको जुन खालको इन्डेक्स छ, त्यसलाई हामीले मार्केट इन्डेक्स भनेर भन्छौँ है त। The market index can be calculated using following methods. अब मार्केट इन्डेक्सलाई चाहिँ हामीले तिन तरिकाबाट क्यालकुलेसन्स गर्न सक्छौँ। इक्जामिनेसन्समा आउने यही कुरा है। Price weighted index, PWI, VWI र इडब्लुआई निकाल्ने चाहिँ हामीलाई इक्जामिनेसन्समा आउँछ। ल, अब हामीले पिडब्लुआईबाट जाउँ है त। प्राइस वेटेड इन्डेक्स भनेर भनेको छ। अब यो प्राइस वेटेड इन्डेक्स भनेको कस्तो हो, के हो, यसो फर्मुला जाने भइहाल्यो है त। ल, प्राइस वेटेड इन्डेक्सले के कुरा सो गर्छ त भन्दाखेरिमा चाहिँ it shows average price of stock in any particular date. कुनै पनि एउटा पार्टिकुलर डेटको एभरेज प्राइसलाई चाहिँ सो गर्छ भने त्यो इन्डेक्स भनेको प्राइस वेटेड इन्डेक्स हो। Average price is calculated using divisor which is revised periodically, होइन। अब एभरेज प्राइस निकाल्नु पऱ्यो भने त्यसलाई चाहिँ न्यू डिभाइजरलाई चाहिँ हामीले के गर्नुपर्छ त? रिभाइज गर्नुपर्छ है त। ल, अब यहाँनिर प्राइस वेटेड इन्डेक्स निकाल्न त आइहाल्छ। यो प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ total price divide by divisor अथवा sum of closing price divide by divisor जे भने नि भयो, अथवा हामीले भएका ती सबै प्राइजहरूको एभरेज हो कि होइन। P1, P2, P3 प्राइजहरू दिएको छन् भने त्यसलाई जोड्ने र त्यसले भाग गर्ने, त्यो कुरा हो। इक्जाम्पलको लागि यस्तो हो कि होइन। प्राइस वेटेड इन्डेक्स भनेको यसलाई हामीले total price divide by divisor भनेर भन्दा पनि भयो, sum of closing price divide by divisor भन्दा पनि भयो। जस्तो इक्जाम्पलको लागि P1, P2, P3 प्राइजहरू दिएको छन् भने त्यसलाई त्यसको कति नम्बर छन् त, तिनीहरूलाई डिभाइड गऱ्यो भने प्राइस वेटेड इन्डेक्स आउँछ। अब यहाँनिर चेन्जेस इन निकाल्नुपर्छ है त। चेन्जेस निकाल्नको लागि चाहिँ percentage changes in price weighted index or rate of return भनेर भन्छ। अब चेन्जेस निकाल्नको लागि चाहिँ भर्खर भएको चेन्जेस र बेसको चेन्जेस, बेसको फरक गर्ने अनि बेसले भाग गर्ने। जहिले पनि बेसले नै भाग गर्नुपर्छ। अनि बेसले भाग गर्ने अनि इन्टु 100 गर्ने कि। अब अथवा प्राइस वेटेड इन्डेक्स, सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स भनेको यो रिसेन्ट भनेको अहिलेको भन्ने बुझिन्छ, अहिले भनेको अब सेकेन्ड इयर भन्ने बुझ्ने, बेस इयर भनेको प्रिभियस पहिलाको। अब यसलाई वान मान्यो भने यो वान हुने भयो के अरे, यो जिरो हुने भयो। अब यसलाई टू मान्यो भने यसलाई यो वान हुने भयो, त्यस्तो कुरा भयो कि होइन। अब बेस भन्ने कुरा जहिले पनि तल हुन्छ। अब बेस अब सम्झिने सिम्पल कुरा छ, बेसलाई यता राइट साइडतिर हुन्छ अनि बेस भनेको तल पनि हुन्छ। अनि इन्टु 100 गऱ्यो भने यो के आउँछ त? Percentage change in price weighted index अथवा रेट अफ रिटर्न भनेर आउँछ है त। अब यहाँनिर कहिलेकाहीँ नयाँ डिभाइजर निकाल्नु पर्ने हुन्छ हो। त्यो नयाँ डिभाइजर निकाल्नको लागि चाहिँ हामीले total price of share after stock split, होइन, स्टक स्प्लिट हुनुभन्दा अगाडिको total price divide by total price of share before, sorry, total price of share after stock split, stock split भइसकेपछिको price divide by stock split हुनुभन्दा अगाडिको प्राइसले भाग गर्ने, इन्टु ओल्ड डिभाइजरले मल्टिप्लाई गऱ्यो भने तपाईँको के आउँछ त? न्यू डिभाइजर आउँछ है त। यो कुरा गर्ने। यो थियो रास्ता प्राइस वेटेड इन्डेक्सको है। प्राइस वेटेड इन्डेक्सको कुरा यस्तो थियो। अब यहाँनिर जान्छौँ हामी भ्यालु वेटेड इन्डेक्सको कुरामा है त। प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि sum of closing price divide by divisor अथवा यसलाई हामीले total price divide by divisor गर्छौँ। अनि यसको पर्सेन्टेज चेन्ज निकाल्नु पऱ्यो भने चाहिँ recent price weighted index minus base price weighted index divide by base price weighted index into 100 गर्ने अथवा यस्तो गर्ने। अनि क्लियर छ कि। ल, अब यो प्राइस भ्यालु वेटेड इन्डेक्सले के कुरा देखाउँछ त? It show the change in overall market value of share from one date to another date. यसले यो भ्यालु वेटेड इन्डेक्सले चाहिँ ओभरअल मार्केटको भ्यालु, मार्केटमा सेयरको भ्यालुमा भएको चेन्जेस होइन, एउटा डेटबाट अर्को डेटमा भएको चेन्जेसको अवस्थालाई देखाउँछ भने त्यस्तो खालको इन्डेक्सलाई चाहिँ हामीले भ्यालु वेटेड इन्डेक्स भनेर भन्छौँ। अब यो भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ market value at recent date, अहिलेको डेटको मार्केट भ्यालु अनि डिभाइड बाई बेस डेटको, बेस भनेको जहिले पनि तल हुन्छ भनेको छ भने हामीले बेस तल हुन्छ अनि इन्टु बेसले मल्टिप्लाई गर्ने है त। अब यो बेस इन्डेक्स भ्यालु चाहिँ 100 हुन्छ है त। बेस इन्डेक्स भ्यालु चाहिँ तपाईँको 100 हुन्छ, यो तपाईँलाई थाहा होला होइन। अब यसको पनि रेट अफ रिटर्न निकाल्नु पऱ्यो। अब यसको पनि रेट अफ रिटर्न निकाल्नु पऱ्यो भने कुरो त त्यही हो, फेरि रेट अफ रिटर्न निकाल्ने कुरो चाहिँ त्यही नै हो। जस्ट के चाहिँ चेन्ज हो त? जस्ट सेम सिम्बल चेन्ज हो नि। अघि पिडब्लुआई थियो, अहिले भिडब्लुआई, अरू सबै कुरा सेम नै है त। ल, अथवा यसलाई चाहिँ recent VWI minus base VWI divide by base VWI गरे पनि भयो, अथवा यसलाई चाहिँ अब VWI second minus VWI first divide by VWI first into 100 गरेर यसरी चाहिँ हामीले रेट अफ रिटर्न निकाल्न सक्छौँ है त। अब लास्ट रहेको छ इक्वली इन वेटेड इन्डेक्स, इडब्लुआई पनि निकाल्न सोध्छ हामीलाई हो। यो इडब्लुआई निकाल्नको लागि चाहिँ it shows the overall, sorry, it shows average returns of all stocks from one date to another date with assumptions of same amount invested in each stock भनेर भनेको छ। त्यसलाई हामीले इक्वली वेटेड इन्डेक्स भनेर भन्छौँ। यो निकाल्नको लागि चाहिँ अब प्राइस रिलेटिभ निकाल्नुपर्छ यहाँनिर। अनि प्राइस रिलेटिभ निकाल्नको लागि चाहिँ new price divide by old price गर्नुपर्छ। यस्तो टाइपको नि आउँछ है, इक्वली वेटेड इन्डेक्स निकाल्ने नि आउँछ। इक्वली वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ total price relative divide by number of stocks in index into previous index गर्ने। अनि तपाईँको चाहिँ यो प्राइस रिलेटिभ निकाल्नको लागि चाहिँ हामीले new price divide by old price गरेर यसरी गर्नुपर्छ। र यसको पर्सेन्टेज चेन्ज निकाल्ने कुरा चाहिँ त्यही नै हो फेरि है त। पर्सेन्टेज चेन्ज निकाल्ने कुरा सबैको त्यही नै हो। Percentage change in EWI or index return निकाल्नको लागि चाहिँ recent EWI minus base EWI divide by base EWI into 100 गर्ने अथवा यो गर्ने नै है त। ल, यस यति फर्मुलाहरू है। अब यसको सिम्पल एउटा क्वेसन्स गरेपछि सकिन्छ काम है। दुईवटा गरौँ ल। ल है त, फर्मुला के रहेछ भने हामीले निकाल्नुपर्ने तिनवटा कुराहरू छ, value weighted index, price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स। अनि तपाईँको प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि प्राइसलाई डिभाइजरले भाग गर्ने। अब डिभाइजर भनेको जतिको closing price, sum of the closing price अथवा जतिको प्राइस छ त्यो अपन कतिवटा प्राइस छ त्यसले भाग गर्ने भइहाल्यो, एभरेज गरे जस्तो गर्ने। अनि त्यसको चाहिँ तपाईँको पर्सेन्टेज चेन्ज निकाल्नको लागि चाहिँ रिसेन्टबाट बेसलाई घटाउने अनि बेसले भाग गर्ने इन्टु 100 गर्ने, रिटर्न आइहाल्यो। प्राइस वेटेड इन्डेक्सको रास्ता क्लियर भइहाल्यो। अनि भ्यालु वेटेड इन्डेक्सको चाहिँ मार्केट भ्यालु, अब प्राइसको प्राइस भएपछि अब भ्यालुको market value of recent date गर्ने divide by market value of base date into तपाईँको बेस इन्डेक्सले मल्टिप्लाई गर्ने। अनि त्यसपछि चेन्जेस निकाल्ने कुरा त अथवा रिटर्न निकाल्ने कुरा त सेम सेम छ फेरि होइन, भिडब्लुआई त्यो। ल, क्लियर छ नि होइन? ल, क्लियर हुनु पऱ्यो। ल, अब यो एक्जामिनेसन्समा 10+2मा आउँछ क्यारे। अब 2 मार्क्सको कुरा हामी पछि गर्छौँ, अर्को एक वान सिट भिडियोको रूपमा गर्छौँ। हामी यहाँनिर ग्रुप बी र ग्रुप सीमा आउने कुरा मात्रै गर्छौँ है त। ल, अब यहाँनिर तपाईँको यो 2081मा सिम्पल क्वेसन सोधेको, यसलाई चाहिँ यसरी टेबल गराएर गरे पनि भयो, सिधै चाहिँ मल्टिप्लाई गरेर गरे पनि भयो। म दुई तरिकाबाटै गर्छु है त। मेथड्स उही नै हो, यो टेबल गराएर गराए पनि राम्रो देखिने भयो, टेबल नगराएर गर्दाखेरिमा पनि केही फरक पर्दैन है त, हिसाब मिले भइहाल्यो। ल, अब यहाँनिर तपाईँको यो क्वेसन्स के छ त भन्दाखेरिमा चाहिँ क्वेसन्स के छ भने 81मा 10 मार्क्समा, 10 मार्क्समा 100% आउँछ कि 75 76 सबै आइरहेछ है। ल, consider the following three stocks given in the following table. Q represent number of share and P represents price of stock. क्यूले चाहिँ तपाईँको नम्बर अफ सेयरलाई, यो क्यूले चाहिँ नम्बर अफ सेयरलाई रिप्रेजेन्ट गरेको छ, यसले प्राइसलाई रिप्रेजेन्ट गरेको छ भनेर भनेको छ। हामीसँग तिनवटा स्टक्सहरू छन्, अल्फा, बेटा, गामा। अनि त्यसको डे जिरोको प्राइस र क्वान्टिटी होइन, अनि डे वानको प्राइस क्वान्टिटी, डे टूको प्राइस क्वान्टिटी यस्तो दिएको छ है। अनि अब स्प्लिटको कुरा गरेको छ है त यहाँनिर। अनि स्टक बेटा स्प्लिट हो, यो बेटा चाहिँ स्प्लिट भएको छ अरे है त। यो बेटा भन्ने चिज चाहिँ स्प्लिट भएको छ 2 for 1 on day 2 है। यो डे टूमा चाहिँ बेटा स्टक स्प्लिट भएको छ भनेर भनेको छ होइन, 2 for 1 भएको छ भनेर भनेको छ।
अब स्टक स्प्लिटले के गर्छ त भन्दाखेरिमा चाहिँ सानो एउटा एउटा नम्बर अफ सेयरलाई चाहिँ यसलाई साना साना टुक्राहरूमा विभाजन गर्ने काम गर्छ कि। 2 फर 1 भनेको एउटालाई चाहिँ तपाईँले दुई टुक्रा पार्नु पऱ्यो अरे, होइन? यो स्टक बेटालाई चाहिँ के गर्नु पऱ्यो, बेटालाई के गरेको छ त भन्दाखेरिमा चाहिँ स्प्लिट गरेको छ, 2 फर 1 गराएको छ भनेर भनेको छ, होइन? त्यस्तो भनेको छ। अनि हामीलाई यसले के निकाल्नु भन्यो त भन्दाखेरिमा चाहिँ calculate price weighted index, price weighted index PWI निकाल्नु भन्यो नि। अब हामीले फर्मुला जानेछौँ पिडब्लुआईको, total price divide by divisor, होइन, भनेर चाहिँ जानेछौँ नि त। हो, त्यो प्राइस वेटेड इन्डेक्स निकाल्नु पऱ्यो। डे जिरोको पनि निकाल्नु पऱ्यो, वानको पनि निकाल्नु पऱ्यो, टूको पनि निकाल्नु पऱ्यो। सिम्पल कुरा छ। हेर्नुहोस् है, 4 मार्क्स आइसक्यो है, 4 मार्क्स आइसक्यो। के गरेर आइसक्यो त? यहाँनिर ट्याक्क यिनीहरूलाई मल्टिप्लाई गरेर आइसक्यो है त। अब तपाईँको यहाँनिर प्राइस वेटेड इन्डेक्स निकाल्ने फर्मुला हामीलाई थाहा हुनु पऱ्यो, total price divide by divisor, होइन? Total price divide by divisor हो। अब त्यो टोटल प्राइस कसरी आउँछ त भनेपछि त यो सबैको प्राइसलाई जोड्नु पऱ्यो कि, यो सबैको प्राइसलाई जोड्नु पऱ्यो, यो पी जिरोकोलाई जोड्नु पऱ्यो, डी वानकोलाई जोड्नु पऱ्यो, डी टूकोलाई जोड्नु पऱ्यो, होइन? सबै प्राइसलाई जोड्नु पऱ्यो। र डिभाइजर भनेको चाहिँ यी कतिवटा नम्बर छन् क्या, होइन? एक, दुई, तिन छन्। यो अल्फा, बेटा, गामा भनेको तिन छ भने यो तिनले डिभाइड गर्ने है त। र त्यही कुरा गर्ने हो सबैमा। एउटा म भनिदिन्छु, अर्को देखाइदिन्छु, भइहाल्यो है। ल, हामीले के गर्न लागेको छौँ त भन्दाखेरिमा चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्न खोजेका छौँ, होइन? Calculations of price weighted index for day 0, day 1, day 2 भनेर यसरी लेख्नु पऱ्यो ल्याङ्ग्वेजमा। अनि स्टक अल्फा, बेटा, गामा दिएको छ, प्राइस पी जिरोको प्राइस। अब यहाँ प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि क्वान्टिटीको त आवश्यक परेन, त्यस कारण हामीले प्राइसलाई हेर्नु पऱ्यो कि यो सबैलाई प्राइस, सबैको प्राइसलाई जोडिदिने कि, होइन? पी जिरोको प्राइस, पी वानको प्राइस, पी टूको, सबैको प्राइसलाई चाहिँ जोडिदिने। यी पी वानको अल्फाको यति छ, यो छ, समेसन 300 आयो। त्यस्तै गरेर पी वानको यति आयो, होइन? अब त्यति आइसकेपछि तपाईँको प्राइस वेटेड इन्डेक्स निकाल्नु भनेको छ, किनभने हामीलाई त प्राइस चाहियो नि त, समेसन प्राइस चाहियो अथवा टोटल प्राइस चाहियो अथवा यसलाई चाहिँ सम अफ क्लोजिङ प्राइस जे भने नि भयो। अब भनेपछि यो सम अफ क्लोजिङ प्राइस, यो सबैको प्राइस हो। यो प्राइस डिभाइड बाई डिभाइजर भनेको तिन हो, होइन? एभरेज निकाले हो कि। ल, भनिसकेपछि हामीले यो 300 डिभाइड बाई तिन गर्ने, 100 आयो। यो डे जिरोको तपाईँको प्राइस वेटेड इन्डेक्स 100 आयो। त्यस्तै गरेर डे वानको कति आयो त? यो 330 डिभाइड बाई तिन गरेर 110 आयो। त्यस्तै गरेर डे टूको चाहिँ तपाईँको कति आयो त? यो 995 डिभाइड बाई थ्री गर्दाखेरिमा चाहिँ न यसरी। अब यहाँनिर चाहिँ कुरा के भनेको रहेछ र? स्प्लिटको कुरा गरेको छ नि त। यहाँनिर कहाँ उत्तानो पारामा गइरहेको म। यहाँ डे टूमा यो स्प्लिट गर्ने भनेको छ नि त, स्टक बेटा हो। यो बेटाको चाहिँ यो इयर टूमा चाहिँ के भइरहेको छ त भन्दाखेरिमा चाहिँ डे टूमा स्प्लिट भइरहेको छ नि त, होइन? स्प्लिट भइरहेको छ नि त। भनेपछि त्यो तपाईँको नयाँ निकाल्नु पऱ्यो है त। ल, अब यहाँनिर चाहिँ तपाईँको डे टूमा गएर चाहिँ के stock beta split 2 for 1, 2 for 1 on day 2 भनेर भनेको छ, होइन? अब डे टूमा चाहिँ के स्टक यो बेटा भन्ने चिज चाहिँ, यो बेटा भन्ने स्टक चाहिँ के भइरहेको छ त? स्प्लिट भइरहेको छ भनेको छ, होइन? बेटा भन्ने स्प्लिट भइरहेको छ, के भइरहेको छ त? 2 फर 1 भइरहेको छ। भन्नुको मतलब एउटालाई दुईवटा टुक्रा गराउनु पर्नेछ, होइन? एउटालाई चाहिँ दुईवटा टुक्रा गराउनु पर्नेछ। भनेपछि अब यो डे टूको त हामीलाई यो प्राइस त दिएको छ, होइन? प्राइस दिएको छ। अब डे टूको प्राइस पो दिएको छ त। भनेपछि अब हामीले त नयाँ डिभाइजर निकाल्नु पऱ्यो नि त। नयाँ डिभाइजर निकाल्नको लागि चाहिँ यो प्राइसलाई युज गर्नु भएन कि। डे टूको त यो sum of the closing price हो नि त। त्यस कारणले यो डे टूको प्राइसलाई युज गर्नु पाइएन कि। अब नयाँ डिभाइजर निकाल्नको लागि हो यो डे वानको प्राइसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त? डे वानको प्राइसलाई स्प्लिट गर्नु पऱ्यो। ल, कसरी त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यसरी नयाँ डिभाइजर निकाल्नु पऱ्यो है। नयाँ डिभाइजर निकाल्नु पऱ्यो, न्यू डिभाइजर चाहियो नि त। अब new divisor, sorry, new stock split भइसकेपछि नयाँ डिभाइजर निकाल्नुपर्छ। भनेपछि नयाँ डिभाइजर चाहियो क्या। नयाँ डिभाइजर निकाल्नको लागि चाहिँ old divisor into total price after split, split भइसकेपछिको price र स्प्लिट हुनुभन्दा अगाडिको प्राइसले भाग गर्ने है। यो हो, यो त तपाईँलाई यो यस्तो स्टक स्प्लिटको चाहिँ आउँछ है। भनेपछि अब नयाँ डिभाइजर निकाल्नको लागि चाहिँ old divisor into total price after split, after split हुनुभन्दा अगाडिको, यसरी आफ्टर स्प्लिट भइसकेपछिको प्राइस डिभाइड बाई चाहिँ स्प्लिट हुनु total price after split, split भइसकेपछिको price र हुनुभन्दा अगाडिको प्राइसले चाहिँ के गर्ने त? भागा गर्ने है। यो अलिकति कट्याङकुटुङ हुन्छ कि कहिलेकाहीँ। ल, ओल्ड डिभाइजर त हामीसँग तिन छ, होइन? तिन, यो सबै सबै एक, दुई, तिन भनेको ओल्ड डिभाइजर हो, तिन। अब यसलाई यता गरेर राखे नि हुने, यहीँ राखे पनि भइहाल्यो। अनि total price after split, split हुनुभन्दा अगाडिको प्राइस कति छ त भनेपछि यो पी टूलाई हेर्ने होइन है, पी वानलाई स्प्लिट गराउने हो।
भने P1को यो बेटालाई स्प्लिट गराउनु पर्ने छ होइन, बेटालाई स्प्लिट गराउनु पर्ने छ। यो अरू जस्ताको जस्तै 90को 90 राख्ने अनि 110को 110 हो, यो बेटा भन्नेलाई चाहिँ स्प्लिट गराउनु पर्ने छ नि त। अब स्प्लिट गराउँदाखेरिमा चाहिँ हामीले दुई टुक्रा गराउनको लागि चाहिँ, स्प्लिट गराउनको लागि चाहिँ हामीले सानो सङ्ख्या माथि ठुलो सङ्ख्या माथि गराए, सरी सानो सङ्ख्या माथि ठुलो सङ्ख्या तल राखेपछि स्प्लिट हुन्छ हो कि होइन त? 1/2 भनेको चाहिँ सानो सङ्ख्या माथि ठुलो सङ्ख्या तल राखेपछि पो स्प्लिट भएर दुई टुक्रा हुने भयो नि त। त्यस कारणले चाहिँ स्प्लिट गर्दाखेरिमा चाहिँ हामीले सानो सङ्ख्या माथि राख्ने, सानो सङ्ख्या माथि राख्ने, अरू जस्ताको तस्तै है। यो डिभाइजर ओल्ड डिभाइजर 3 हो इन्टु प्राइस चाहिँ 90 छ नि, यो 90, यो 90 जस्ताको तस्तै अनि प्लस 110 हो। यसलाई स्प्लिट बेटा भनेको त यो हो नि त। यसलाई स्प्लिट गर्दाखेरिमा चाहिँ 120 इन्टु 1/2 गर्नु पऱ्यो कि, 120 इन्टु 1/2 अनि 130 जस्ताको तस्तो। यो भनेको चाहिँ आफ्टर स्प्लिट, यो प्राइस स्प्लिट भइसकेपछि यस्तो देखा पऱ्यो र हुनुभन्दा अगाडिको यो स्प्लिट हुनुभन्दा अगाडि त यही हुने भयो नि त, हुनुभन्दा अगाडि यही हुने भयो। त्यस कारणले यसले डिभाइड गर्ने। यति गरिसकेपछि तपाईँको न्यू डिभाइजर कति आयो त? 2.50 हो। के कुरा बुझ्नु पऱ्यो भने त स्टक स्प्लिट भइसके, स्टक स्प्लिटको क्वेसन्स आयो भने हामीले नयाँ डिभाइजर निकाल्नुपर्छ। नयाँ डिभाइजर निकाल्नको लागि चाहिँ हामीले पुरानो प्राइसलाई हेर्नुपर्छ है त। जस्तो डे टूको सोधेको छ भने हामीले डे वानको प्राइसलाई हेर्नुपर्छ भनेर त्यो कुरा बुझ्नु पऱ्यो है त। ल अब समेसन प्राइस त हामीलाई 925 सरी 295 दिएको छ अनि 295 डिभाइड बाई डिभाइजर आयो कति त 2.950 आयो अनि यसरी चाहिँ तपाईँको 118 भयो भनेर हामीले भन्नु पऱ्यो है त। यसरी चाहिँ हामीले ए को क्यालकुलेसन्स गऱ्यौँ है। अब बीको चाहिँ अब त्यो रेट अफ रिटर्न सोधे होला। What would be the return for the day one based on PWI। अब डे वानको रिटर्न प्राइस वेटेड इन्डेक्सको बेसमा होइन, what would be the return for day one based on price weighted इन्डेक्सको बेसमा डे वानको रिटर्न निकाल्नु पऱ्यो। डे वानको रिटर्न निकाल्नुको लागि चाहिँ price weighted of one minus अथवा हामीले के भनेको थियौँ त भन्दाखेरिमा recent PWI minus base PWI divide by base PWI भनेको थियौँ। रिसेन्ट पिडब्लुआई कति आयो त? रिसेन्ट पिडब्लुआई कति छ त? रिसेन्ट भनेको चाहिँ यो जिरो हो नि त, सरी रिसेन्ट भनेको कहाँ जिरो हो? रिसेन्ट भनेको त तपाईँको वान हो नि त, रिसेन्ट भनेको त वान हो नि त हो। यो रिसेन्ट पिडब्लुआई भनेको यो हो अनि त्यसपछि तपाईँको अर्को बेस पिडब्लुआई भनेको यो हो भने चाहिँ हामीले यो डे वानको निकाल्नु पर्ने छ नि त हो। यो डे वान, फेरि डे टूको भने भए यो हुन्थ्यो, डे वानको निकाल्नु भनेको छ अहिले, डे वानको निकाल्नु भनेको छ नि त, यो डे वानको निकाल्नु भनेको छ। त्यस कारणले यो भनेको तपाईँको रिसेन्ट भयो क्यारे, यो भनेको बेस भयो भनेपछि योबाट यो 120बाट सरी 110बाट 100 घटाउने अनि 100ले भागा गर्ने कति आउँछ त्यो भइहाल्यो है। ल कति आएको छ यहाँ हेरौँ। कुरा क्लियर हुनु पऱ्यो है साथीहरू, क्लियरै हुनुहुन्छ होला तपाईँहरू। ल 10% आयो है त। अब त्यस्तै गरेर सीमा के सोधेको छ त? Calculate the value weighted index VWI सोध्यो है त। Day one day two assume base index, अब त्यो एजुम नगरे पनि बेस इन्डेक्स चाहिँ यो 100 हुन्छ कि होइन। अब भिडब्लुआई निकाल्नु पऱ्यो। अब भिडब्लुआई निकाल्नको लागि के के चाहिन्छ त? भिडब्लुआई निकाल्ने फर्मुला थाहा पाउनु पऱ्यो। Market value of yes recent day current market value divide by base market value into 100 गर्ने हो होइन। भनेपछि अब हामीले के गर्नु पऱ्यो त? भिडब्लुआई निकाल्नु पऱ्यो है, भिडब्लुआई निकाल्नु पऱ्यो। भिडब्लुआई निकाल्ने सबैको है। अब P0 Q0 क्वेसन्सले दिएकै छ क्यारे, P0 Q0 क्वेसन्सले दिएकै छ। अनि त्यसपछि हामीले यो दुइटालाई मल्टिप्लाई गर्ने है त, यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने, यो र यसलाई मल्टिप्लाई गर्ने यति आयो होइन। यसरी मल्टिप्लाई गर्दाखेरिमा चाहिँ P0 Q0 कति आयो त? समेसन P0 Q0 94,000 आयो होइन। P0 Q0 कति आयो त? 94,000 आयो। त्यस्तै गरेर डे जिरोको यति आयो। त्यस्तै गरेर डे वानको पनि सेम, यो 90 इन्टु यसरी गर्ने कि 90 इन्टु 200 गर्ने, 90 इन्टु 200 गर्ने होइन। त्यो कति आयो त? 18,000 आयो। यसरी चाहिँ डे वानको गर्ने। त्यसै गरेर डे टूको पनि सेम टु सेम गर्ने है। त्यति सेम टु सेम त्यति गरिसकेपछि चाहिँ हामीलाई भिडब्लुआई डे वानको भिडब्लुआई निकाल्ने सोधेको छ होइन। डे वानको भिडब्लुआई निकाल्न सोधेको छ हो। त्यो डे वानको भिडब्लुआई यो डे जिरोको सोधेन है अहिले, डे वानको र डे टूको मात्रै सोध्यो कि डे वानको र डे टूको सोध्यो है, डे वानको र डे टूको सोध्यो है, डे वानको र किनभने अब डे जिरोको सोध्यो भने त त्यहाँभन्दा अगाडिको हुनु पऱ्यो नि त होइन। हुन त 100 हुन्छ यो बेस मार्केट भ्यालु। अब डे वान र डे टूको सोध्यो, ल डे वानको सोध्यो भनेपछि हामीले value weighted index for day one निकाल्नको लागि current market value divide by base market value।
अब डे वानको करेन्ट मार्केट भ्यालु कति आएको छ? यी करेन्ट मार्केट भ्यालु 1,03,000 आएको छ होइन। अनि बेस मार्केट भ्यालु कति छ त? बेस भनेको यसलाई अगाडि अघिल्लो वर्ष बेस हो कि 94,000। यति गर्दाखेरिमा चाहिँ 109.57 आयो होइन। त्यस्तै गरेर डे टूको निकाल्नको लागि सेम होइन, current market value divide by base market value into 100 गर्ने। अब डे टूको निकाल्नको लागि करेन्ट मार्केट भ्यालु मैले यहाँ गरेर हिँड्छु है, गरेर हिँड्छु क्या हो। ल अब यसको क्यालकुलेसन चाहिँ हेरौँ न। करेन्ट मार्केट भ्यालु कति छ त? 1,09,000, 109 123 करेन्ट मार्केट भ्यालु होइन, डिभाइड बाई बेस भनेको अब डे टूको लागि बेस यो हुने भयो 103 123 123 1,03,000 भनेपछि 1.0583 आयो होइन। सरी मैले एउटा के कुरा मिस्टेक भने जस्तो लाग्यो। ल हामीले चाहिँ यो भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ करेन्ट मार्केट भ्यालु यो डे वानको लागि चाहिँ करेन्ट मार्केट भ्यालु कति छ त? 1,03,000 divide by base market value कति छ त? 94,000 छ नि। हो यो 1,03,000 डिभाइड बाई 94,000 इन्टु 100 गर्दाखेरिमा चाहिँ तपाईँको डे वानको भ्यालु वेटेड इन्डेक्स कति आयो त? 109.57 आयो नि। त्यस्तै गरेर अब हामीले यो डे टूको निकाल्दै गर्दाखेरिमा चाहिँ बेस चाहिँ यहीलाई मान्ने है त। बेस मैले यसलाई मान्ने भने यो मिस्टेक छ है। बेस चाहिँ यो पहिलेको डे वानको प्राइसलाई चाहिँ हामीले बेस मान्ने हो नि त। त्यस कारणले यो करेन्ट भनेको अब यो भयो, बेस भनेको चाहिँ डे जिरो भयो है त। ल त्यसको लागि चाहिँ अब करेन्ट मार्केट भ्यालु हामीसँग कति छ अहिले डे टूको? 1 लाख 109 तिनवटा जिरो 1 2 3 1,09,000 होइन। अनि divide by base market value कति छ हामीसँग? 94,000, 94,000। यो गर्दाखेरिमा 1.1596 आयो होइन। अनि इन्टु 100 गर्नुपर्छ। इन्टु 100 गर्नको लागि चाहिँ गर्दाखेरिमा चाहिँ 115.95 आयो है त। 115.95 आयो भनेको यो भिडब्लुआई टू 115.95 आयो कि मैले यहाँ गराएर हिँड्छु, यो तपाईँले गर्ने 115.95 आयो। ल यसरी तल चाहिँ गर्नु पऱ्यो फेरि है। ल अब यहाँनिर तपाईँको rate of return on day two निकाल्नु पऱ्यो नि त। रेट अफ रिटर्न निकाल्नको लागि चाहिँ अहिलेको रिसेन्टबाट पहिलाकोलाई घटाउने होइन, अहिलेकोबाट पहिलाकोलाई घटाउने। अहिलेको तपाईँको भिडब्लुआई कति छ त? भ्यालु वेटेड इन्डेक्स अहिलेको कति छ त भन्दाखेरिमा चाहिँ अहिलेको ए आयो नि त 115 आयो हो, 115। अनि पहिलाको कति छ त? 109.57 छ। अनि यो बेसले भाग गर्ने, पहिलाकोले भाग गर्ने, अनि इन्टु 100 गर्दाखेरिमा तपाईँको रेट अफ रिटर्न कति आयो त? 5.83 आयो है त। ल यसरी क्यालकुलेसन्स गर्ने। ल यो थियो तपाईँको पास्ट ड्यु 2081मा आएको क्वेसन है। सिम्पलै त छ नि होइन, त्यस्तो गाह्रो छैन। अब हामीले नेक्स्ट एउटा यहाँनिर अर्को पनि गरेका छौँ, त्यो 79को हेरौँ है त। 79को मैले त्यो टेबल नगराएर गरे पनि हुन्छ भनेको थिएँ नि त, हो यसरी गरे पनि हुन्छ कि। अब टेबलबाट गर्दाखेरि पनि क्लियर त देखिने नै भयो। अब यहाँनिर के भनेको छ भने क्वेसन्सले consider the following price informations on three stocks on two dates with corresponding numbers of share होइन। हामीलाई स्टक दियो, नम्बर अफ सेयर दियो, प्राइस दियो है त। यस्तो कुराहरू दिएको छ। हामीलाई नम्बर अफ सेयर दियो र 18 र 19को प्राइस दिएको छ। अब हामीलाई के गरौँ भनेको छ त? Construct price weighted index for these three stocks होइन। यो तिनवटा स्टक्सको चाहिँ price weighted index and also compute the percentage change, अनि पर्सेन्टेज चेन्ज पनि निकाल्नु भनेको छ भने त सिम्पल कुरा छ है। ल अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ अब यो प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि त सम अफ क्लोजिङ प्राइस अथवा sum of price divide by divisor हो नि त। त्यस कारणले अब हामीले यो 18कोलाई जोडिदिने अनि 19कोलाई जोडिदिने, अनि डिभाइजर भनेको त्यो स्टकको सङ्ख्या हो कि 1 2 3 होइन, 1 2 3 छ नि, हो यसलाई भागा गरिदिएपछि तपाईँको प्राइस वेटेड इन्डेक्स आइहाल्छ। अनि रिटर्न निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ रिसेन्ट माइनस बेस गर्ने होइन, र रिसेन्ट माइनस बेस गर्ने। रिसेन्ट भनेको रिसेन्ट अहिलेको इयर माइनस पहिलाको इयर डिभाइड बाई पहिलाको इयर इन्टु 100 गर्ने। ल त्यही कुरा गरेको छ यहाँनिर। ल हेर्नुहोस् त, 2018को प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि तिनवटालाई जोड्ने, 300 600 800 भयो नि त होइन, 800 डिभाइड बाई 2 3 गर्ने, यसरी आयो। त्यस्तै गरी सेम सेकेन्डको नि त्यही है त, 19को नि त्यही। अनि चेन्ज निकाल्न त आइरहेको छ नि त, हो यसरी गर्ने। ल त्यस्तै गरेर अब हामीलाई चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल्न सोधेको छ है। अब भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि हामीले नम्बर अफ सेयरसँग प्राइसलाई मल्टिप्लाई गर्ने हो नि त, number of share into price गर्ने हो होइन। तपाईँको मार्केट भ्यालु निकाल्नको लागि number of share into price गर्ने हो, number of share into price गर्ने हो, सेम सेम दुइटैको त्यही गर्ने है त। 2018को नम्बर अफ सेयर 2000 छ, प्राइस कति छ? 300, दुई तिन दुना गर्ने। यस्तै गरी आठ तिया 24, आठ दुना 16, यसरी चाहिँ सबैको गर्दै जाने है त। यो सबै गर्ने है। टेबलमा गरे पनि भयो, यसरी छुट्याएर यसरी डाइरेक्ट गरे पनि हुन्छ है त। 2000 इन्टु 300 यति भयो। अनि 2000 इन्टु 300 प्लस 8000 इन्टु 300, 8000 इन्टु 300 प्लस 8000 इन्टु 200 के यही गर्ने हो नि त। यो 18को गर्दाखेरिमा यो र यो मल्टिप्लाई गर्ने, 19को गर्दाखेरिमा यो र यो मल्टिप्लाई गरेर तपाईँको निक्लिन्छ। के निक्लिन्छ त? मार्केट भ्यालु निक्लिन्छ कि है। ल, मार्केट भ्यालु त्यसरी निकाल्ने, निक्लियो नि। अब यो तपाईँको जिरोको नै निक्लियो। यो बेस भनेको 2018 हो के अरे, करेन्ट भनेको, रिसेन्ट भनेको चाहिँ 19 हो भनेपछि यसरी चाहिँ हामीले निकाल्यौँ। यसरी निकालिसकेपछि हामीलाई चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल्न सोधेको छ नि त। कम्प्युट the construct अथवा compute market value weighted index भनेको त्यही भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ नि त, होइन? हो, त्यो भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त? Current market value divide by base market value हो नि त। अब फर्मुला लेखे पनि भयो, यस्तै गरे पनि भइहाल्यो, किनभने यहाँ लेखिसकेको छ नि त। Current market value divide by base अनि इन्टु 100 गरेर यति आयो है त। यति आइसकेपछि तपाईँको यसको 18, 19को चाहिँ तपाईँको के आयो त भन्दाखेरिमा चाहिँ भ्यालु वेटेड इन्डेक्स कति आयो त? 141.74 आयो, होइन? 141.74 आयो भनेपछि अब यो चाहिँ अब तपाईँको 19को आयो नि त। 19को आयो। 19को आइसकेपछि चाहिँ 18को त थाहा छैन हामीलाई भने, थाहा छैन भने 18को भ्यालु वेटेड इन्डेक्स त्यसको 100 हुन्छ भनेर चाहिँ हामीले यसरी 100 बेस 100 एज्युम गर्ने, होइन? अब यति गरिसकेपछि त अब चेन्ज निकाल्नु पऱ्यो। चेन्ज निकाल्नको लागि चाहिँ अहिलेको र पहिलाको चाहियो नि त। अहिलेको माइनस पहिलाको। अहिलेको भ्यालु वेटेड इन्डेक्स भनेको, अहिलेको भनेको 2019को हो, किनभने यहाँको 18को त निकाल्न सकिएन नि त, किनभने अगाडिको डाटा दिएको छैन भने यसको चाहिँ भ्यालु वेटेड इन्डेक्स 100 हुन्छ क्या। त्यो चाहिँ थाहा पाउनु पऱ्यो है। ल, त्यति गरिसकेपछि तपाईँको पर्सेन्टेज चेन्ज आइहाल्यो यहाँनिर है। पर्सेन्टेज चेन्ज कति आयो त? पर्सेन्टेज चेन्ज गर्नको लागि चाहिँ भिडब्लुआई 19 माइनस भिडब्लुआई 18 गरेर तपाईँको कति आयो त? 41.74% आयो, होइन? अब त्यस्तै गरेर यहाँ हामीले अर्को तपाईँको प्राइस इन्डेक्स भनेको चाहिँ इक्वली वेटेड इन्डेक्स पनि हो नि त। त्यस कारणले हामीले यहाँनिर इक्वली वेटेड इन्डेक्स पनि निकाल्न सिक्छौँ है त। इक्वली वेटेड इन्डेक्स नयाँ कुरो। अगाडि त अब हामीले भ्यालु र प्राइस त निकाल्न सकिसकेका थियौँ अगाडिकोमा। अब यहाँनिर इक्वली वेटेड इन्डेक्स पनि निकाल्न सिक्यौँ। इक्वली वेटेड इन्डेक्स हो। त्यो इक्वली वेटेड इन्डेक्स निकाल्नको लागि चाहिँ sum of the price relative चाहिन्छ कि, होइन? प्राइस रिलेटिभ चाहियो नि त। प्राइस रिलेटिभ चाहिन्छ। त्यस कारणले चाहिँ अब तपाईँको भ्यालु वेटेड इन्डेक्स निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो क्या। भ्यालु वेटेड इन्डेक्स निकाल्ने, ए सरी, इक्वली वेटेड इन्डेक्स निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो नि कि परेन त? इक्वली वेटेड इन्डेक्स निकाल्ने फर्मुला चाहिँ total price relative divide by number of stock in index, होइन? अथवा old price into previous index गर्ने हो नि त फर्मुला। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले पहिला सुरुमा हामीले के निकाल्नु पऱ्यो त? प्राइस रिलेटिभ निकाल्नु पऱ्यो कि। हो, त्यो प्राइस रिलेटिभ निकाल्नको लागि चाहिँ फेरि new price divide by old price गर्ने हो। प्राइस रिलेटिभ निकाल्नको लागि new price divide by old price गर्ने हो कि होइन त? हामीले अगाडि गरेका थियौँ नि त फर्मुलामा डिस्कसन गर्दा। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँको पहिला सुरुमा प्राइस रिलेटिभ निकालौँ है त। प्राइस रिलेटिभ निकाल्नको लागि चाहिँ तपाईँको new price divide by old price गर्ने हो। न्यू प्राइस भनेको यो 700, 380, यो 260 हो नि। हो, यसलाई चाहिँ यो करस्पोन्डिङले भाग गर्ने कि यसको यो यसले यसलाई 300ले भाग गर्ने, यसलाई 300ले, यसलाई 200ले हो। यसरी चाहिँ तपाईँको यसरी चाहिँ भाग गर्दाखेरिमा प्राइस रिलेटिभ कति आयो त? समेसन प्राइस रिलेटिभ 4.90 आयो, होइन? प्राइस रिलेटिभ यही फर्मुला यहीँ पनि लेखाएको रहेछ नि त। ल, यसरी आयो, होइन? अब यसरी आइसकेपछि तपाईँको इक्वली वेटेड इन्डेक्स निकाल्नु पऱ्यो भने summation price relative divide by number of stock गर्ने हो, होइन? नम्बर अफ स्टक गर्ने हो नि त। Number of stock in index गर्ने हो नि त। अनि into previous index हो। अब प्रिभियस इन्डेक्स चाहिँ 100 हुन्छ। अब यो समेसन प्राइस रिलेटिभ कति आयो त? 4.90। अनि नम्बर अफ स्टक्स भनेको चाहिँ त्यो नम्बर कतिवटा छ नि? तिनवटा छ नि त्यो एबिसी स्टक, यो त्यही हो। 3 इन्टु 100 गरेपछि तपाईँको कति आयो त? यति आयो, होइन? अब पर्सेन्टेज चेन्ज निकाल्नको लागि चाहिँ यो अहिलेकोबाट पहिलाको घटाउने। अहिलेको चाहिँ यति आयो, पहिलाकोलाई 100 एज्युम गर्ने, यो 100 यति गरेपछि यति आयो है। ल, अब डीको हेरौँ त। अब रिजल्ट निकाल्नु भनेको छ यहाँनिर। Briefly discuss the difference in result for the three stock। तिनवटा स्टक्स जुन खालको प्राइस, होइन, price equally, sorry, price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्सको रिजल्ट हेर्ने भनेको छ, होइन? ल, अब त्यसको लागि यसो टेबल बनाइदिँदा राम्रो हुन्छ है त। Price weighted index, value weighted index, equally weighted index। अब इन्डेक्स भ्यालु कति आएको छ त? पहिला सुरुमा चाहिँ प्राइस वेटेड इन्डेक्स 446.67 आएको छ। यो रिसेन्ट इयरको हेर्ने है, 2019को हेर्ने।
यो आएको छ नि त, यहाँ हेर्नु है, यो यही हो कि 446.67 आएको छ। त्यस्तै गरेर अर्कोको चाहिँ 141 आएको छ होला होइन। यसको कति आएको छ? यसको यी त्यस्तै गरेर भ्यालु वेटेड इन्डेक्स होइन, भ्यालु वेटेड कति आएको छ? 141 आएको छ नि, यहाँ 141 आएको छ। त्यस्तै गरेर इक्वली वेटेड कति आएको छ? इक्वली वेटेड 163 आएको छ यहाँनिर, इक्वली वेटेड 163 आएको छ नि त यहाँनिर 19को हेर्ने कि हो। यति आइसकेपछि अब पर्सेन्टेज चेन्ज पनि त्यही अनुसार हेर्ने है। पर्सेन्टेज चेन्ज तपाईँको सुरुको प्राइस वेटेड इन्डेक्सको 67.5 आएको छ, अगाडि हेर्ने। अनि भ्यालु वेटेडको तपाईँको पर्सेन्टेज चेन्ज भनेको निकालेको छौँ नि त, 41 आएको छ। अनि यसको पर्सेन्टेज चेन्ज चार, सरी, यसको पर्सेन्टेज चेन्ज कति छ त? यसको पर्सेन्टेज चेन्ज यहाँनिरै छ, 63.33 छ। भनेपछि अब यहाँनिर सबैको, किनभने सबैको प्राइस इन्डेक्स सबैको फरक फरक आएको छ नि त, फरक फरक आएको छ। किन फरक फरक आयो त भने हामीले फरक फरक मेथड्सबाट क्यालकुलेसन्स गरेका थियौँ, त्यस कारणले चाहिँ फरक रिजल्ट आयो भनेर चाहिँ यसो न कन्क्लुजन दिने है त। ल यस्तो थियो है, सिम्पल छ नि साथीहरू, सिम्पल छ है। यो च्याप्टर्सबाट 10 मार्क्समा आइहाल्छ, अघिल्लोबाट 10 मार्क्समा आउँछ। अब हामीले रिस्क रिटर्न एन्ड पोर्टफोलियो भन्ने च्याप्टर पढ्छौँ। त्यो च्याप्टर पनि तपाईँको 15 मार्क्सको लागि बहुतै महत्त्वपूर्ण छ होइन। यति अगाडिका तिनवटा च्याप्टरलाई खर्लप्पै खाने हो भने पास हो कि। 15 अनि यो 10, 15 10 25, 10 35 भइहाल्यो नि होइन। अब 2 2 मार्क्सका पनि तपाईँलाई आइहाल्छ। ल भने अर्को पनि त छ नि तपाईँको बोन्ड भ्यालुएसन्स, त्यो पहिल्यै पढेको, झन् म्युचुअल फन्ड कति सजिलो छ होइन। ल आइहाल्छ कि मजाले मार्क्स आउँछ ल है त। ल let's thank you very much.